दर्शकवृन्द नमस्कार। सदा जस्तै न्युज अपडेटको क्रममा उपस्थिति भइसकेको छु म कुशल गाउँले। आज हामी त्रिशुलीमा हराएका बस र यात्रुहरूको खोज्ने कसरी भइरहेको छ त प्रयास भन्ने हामीले तपाईहरुलाई अपडेट लिएर आएका छौँ। यो भिडियोलाई पुरा हेरेर पुरा जानकारी लिनुहोला। लागौँ आजको विषयवस्तुतर्फ। त्रिशुलीमा हराएका बस र यात्रु खोज्न 132 किलोमिटरको दूरीमा 301 जना सशस्त्र प्रहरी परिचालन भएका छन्। गएको शुक्रबार बिहान पहिरोले बगाएर त्रिशुली नदीमा हराइरहेका यात्रुसहितको बसको खोजीका लागि आजदेखि सशस्त्र प्रहरीको 301 जना टोली घटनास्थलदेखि 132 किलोमिटर दूरी रहेको गण्डक ब्यारेजसम्म परिचालन भएको छ। घटनास्थल सिमलताल वरिपरिका ठाउँहरूमा सशस्त्र प्रहरी बल नेपाल विपद व्यवस्थापन तालिम शिक्षालय कुरिङटारबाट सशस्त्र प्रहरी उपरीक्षकको कमान्डमा 11 गोताखोरसहित 86 जनाको सुरक्षा फौज, 2वटा मोटर बोट र 7वटा र्याप बोटसहित परिचालन भएका छन्। त्यस्तै सशस्त्र प्रहरी बल नेपाल नम्बर 17 गण चितवनबाट सशस्त्र प्रहरी उपरीक्षकको कमान्डमा 115 जनाको सुरक्षा फौज विभिन्न 15वटा टोली बनाएर घटनास्थल देवघाटदेखि शिवघाटसम्म, शिवघाटदेखि सिसवारसम्म, सिसवारदेखि गोलघाटसम्म परिचालन भएको छ। यही गणबाट खटिएको फौज आँपटारी, रामनगर, जुगेडी, गाईघाट, देवघाट, पुलचोक, शिवघाट, गाजीपुर लगायतका ठाउँहरूमा परिचालन भएका छन्। त्यसैगरी सशस्त्र प्रहरी बल नेपाल नम्बर 26 गण पश्चिम नवलपरासीबाट सशस्त्र प्रहरी निरीक्षकको कमान्डमा 60 जनाको सुरक्षा फौज गण्डक ब्यारेज इलाकामा परिचालन भएका छन्। त्यस्तै सशस्त्र प्रहरी बल नेपाल नम्बर 31 गुल्मी पूर्वी नवलपरासीबाट सशस्त्र प्रहरी सहायक निरीक्षकको कमान्डमा 10 जनाको सुरक्षा फौज गैडाकोट नगरपालिका 10 को इलाकामा परिचालन भएका छन्। सशस्त्र प्रहरी बल नेपाल बोर्डका आउटपोस्ट त्रिवेणीबाट सशस्त्र प्रहरी निरीक्षकको कमान्डमा 10 जनाको टोली गण्डक ब्यारेज इलाका सुरक्षा बेस चोरमाराबाट सशस्त्र प्रहरी सहायक निरीक्षकको कमान्डमा 10 जनाको टोली पूर्वी नवलपरासीको मध्यबिन्दु नगरपालिका 3 भुटाहा इलाका र सुरक्षा बेस प्रगतिबाट सशस्त्र प्रहरी सहायक निरीक्षकको कमान्डमा 10 जनाको टोली देवचुली नगरपालिका 15 खर्कटा इलाकामा परिचालन भएका छन्। गएको असार 28 गते शुक्रबार वीरगञ्जबाट काठमाडौँको लागि छुटेको एन्जल डिलक्स र काठमाडौँबाट गोयरका लागि छुटेको गणपति डिलक्स बस चितवनको भरतपुर नगरपालिका 29 सिमलतालबाट त्रिशुली नदीमा लेदोसहितको पहिरोमा हराएका थिए। त्रिशुलीमा हराइरहेका बस यात्रुमध्ये अहिलेसम्म 15वटा शव फेला परेको र 9वटा शनाखत भइसकेको छ भने 6वटाको शनाखत हुन बाँकी रहेको छ। आज हामीले त्रिशुलीमा हराइरहेका बसहरूको बारेमा अपडेट दिने प्रयास गर्यौँ। यो अपडेट हामीले उज्यालोबाट साभार गरेका हौँ। हामी यस्तै र फरक फरक अपडेट तपाईँहरूलाई राख्दै जानेछौँ। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकनलाई पनि दबाइदिनु होला। हस् त आजलाई भिडियो यति नै। अर्को अपडेटका साथ हामी फेरि उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा चाहन्छु। नमस्कार।